दशौं संस्करणको आईसीसी टी–२० विश्वकप आउँदो वर्ष भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुँदैछ, जहाँ नेपाली टिमले पनि सहभागी बन्ने सपना बोकेको छ। अहिलेसम्म 13वटा टोलीले विश्वकपका लागि स्थान सुरक्षित गरिसकेका छन्। अब बाँकी रहेका 7 स्थानका लागि विभिन्न क्षेत्रीय छनौट हुनेछन्। अहिलेसम्म विश्वकप अन्तर्गत अमेरिका क्षेत्रीय छनौट सकिएको छ। त्यहाँबाट 100% जित निकाल्दै क्यानाडाले लगातार दोस्रो पल्ट विश्वकपमा स्थान बनायो। अब बाँकी रहेका 7 स्थानमध्ये एसिया तथा प्यासिफिक क्षेत्रबाट 3 तथा युरोप र अफ्रिकाबाट दुई दुई टोली विश्वकपका लागि छनौट हुनेछन्। तीमध्येको एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट आउँदो अक्टोबरमा आयोजना हुने यो प्रतियोगिता नेपालका लागि अत्यन्तै महत्त्वपूर्ण छ। एसियाली छनौटमा नेपालले 8वटा प्रतिस्पर्धीसँग जमेर भिड्नुपर्नेछ। प्रतियोगितामा नेपालसहित Oman, UAE, Japan, Malaysia, Papua New Guinea, Kuwait, Qatar र सामोआ गरी 9 टोली प्रतिस्पर्धा गर्नेछन्, जसमा शीर्ष 3वटा टिम विश्वकप 2026मा स्थान बनाउनेछन्। नेपालका लागि यो विश्वकप छनौट एउटा ठूलो मौका हो, जसले टिमको दिशा र धरातल दुवै देखाउनेछ। पछिल्लो समय नेपालले युवा र अनुभवी खेलाडी मिश्रित सन्तुलित टिम बनाउने रणनीति लिएको छ। नयाँ प्रतिभा र क्षमतावान खेलाडी उदाउँदै गर्दा टिममा लचिलोपन देखिएको छ, तर अन्तर्राष्ट्रिय मञ्चमा निर्णायक प्रदर्शनका लागि तीव्र तयारी आवश्यक पर्छ। यही आवश्यकता महसुस गर्दै नेपाल क्रिकेट संघ क्यानले टोलीको तयारीलाई बहुआयामिक बनाउँदै लगेको छ। हालै नेपाली टोलीले स्कटल्यान्डमा आईसीसी विश्वकप लिग 2 सिरिजका साथै टी–२० श्रृङ्खला खेल्यो, जहाँ नेपालले युरोपियन पिच र मौसमसँग तालमेल मिलाउने अवसर पायो। टोली जुलाईमा अभ्यासका लागि श्रीलङ्का भ्रमणमा जाँदैछ। त्यसपछि नेपालले अस्ट्रेलियामा अभ्यास म्याच खेल्ने तालिका छ, जहाँ नेपाली टिमले पाकिस्तान र बङ्गलादेश ए तथा बिग ब्यास लिगका खेलाडी सम्मिलित टोलीको सामना गर्नेछ। यी अभ्यास भ्रमणले नेपाली खेलाडीको रणनीतिक सोच र दबाव सामना गर्ने क्षमतालाई निखार्ने अपेक्षा गरिएको छ। श्रीलङ्का र अस्ट्रेलिया भ्रमण सकाएपछि नेपाली टिम सेप्टेम्बरमा युएई जानेछ, जहाँ नेपालले पहिलोपल्ट वेस्ट इन्डिजसँग 3 म्याचको टी–२० सिरिज खेल्ने तालिका छ। वेस्ट इन्डिज जस्तो आक्रामक र अनुभवी टोलीसँगको भिडन्त नेपालका लागि चुनौती मात्र होइन, विश्वकप जस्तो ठूलो मञ्च अघि आत्ममूल्याङ्कन गर्ने महत्त्वपूर्ण अवसर पनि हुनेछ। साथै उच्च स्तरको प्रतिद्वन्द्वीसँग खेल्दा नेपाली टोलीले आफ्नो कमजोरी, सम्भावना र सुधारका खाका पहिल्याउन सक्नेछ। त्यस्ता अभ्यासहरूबाट प्राप्त अनुभवले खेलाडीको मनोबल मात्रै बढाउने छैन, प्रतिस्पर्धात्मक दबावमा सही निर्णय लिने क्षमतालाई पनि वृद्धि गर्नेछ। नेपाल र वेस्ट इन्डिज बीचको खेल 25, 27 र 30 सेप्टेम्बरमा हुने तालिका छ। यो सिरिजले विश्वकप छनौटमा नेपाललाई आफ्नो लक्ष्य हासिल गर्न महत्त्वपूर्ण योगदान दिनेमा समर्थक र खेलाडी आशावादी छन्। हालसम्म नेपालले दुई पटक मात्र टी–२० विश्वकप खेलेको छ। नेपालले विश्वकपमा सन् 2014मा डेब्यू गरेको थियो, जुन नेपाली क्रिकेटका लागि गर्वको क्षण थियो। त्यो समयमा नेपालले आफ्नो क्षमता र प्रतिभा विश्व क्रिकेट मञ्चमा प्रस्तुत गर्यो, तर दोस्रोपल्ट विश्वकप खेल्न नेपालले लामो समय पर्खनु पर्यो। 10 वर्षको अन्तरालपछि मात्र नेपालले गत वर्ष विश्वकपमा सहभागी हुने अवसर पायो। एक दशकको अवधि नेपाली क्रिकेटका लागि चुनौतीपूर्ण रह्यो। नेपाल यसपालि तेस्रो पटक विश्वकप खेल्ने मौका गुमाउन चाहँदैन। त्यसका लागि टिमले आउँदो 1 अक्टोबरदेखि सुरु हुने छनौट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्नुको विकल्प छैन।